डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गरेसँगै कडाई भएको आप्रवासन नीतिले यतिबेला अमेरिकामा रहेका नेपाली समुदायप्रति चासो र चिन्ता बढिरहेको छ। कागजपत्र नभएका र आपराधिक पृष्ठभूमिका मात्रै टार्गेटमा परेकाले वैधानिक तवरमा अमेरिकामा रहेका नेपालीहरू भने आत्तिनु नपर्ने कानुनी व्यवसायीहरू बताउँछन्।
अपिल गर्ने बाटाहरू बन्द भएपछि मात्रै फाइनल डिपोर्टेसनमा परेका नेपालीहरू त्यो चाहिँ तपाईँले दुई तिनवटा किसिमको देख्नुहुन्छ। एउटा चाहिँ अब सानोतिना कहिलेकाहीँ क्रिमिनल एक्टिभिटीहरू, ड्रिङ्क एन्ड ड्राइभिङमा परेको, एसल्टहरूको चार्ज भएको, अरू अरू चार्ज भएको एउटा भइहाल्यो। तर त्योभन्दा नि अधिकांश चाहिँ तपाईँको बोर्डरबाट अवैध तरिकाले घुस्ने र जसको क्रेडिबल फियर नेगेटिभ आएको छ, जसलाई जजले फाइनल डिसिजन गरेको छ, तिनीहरूले नै अहिले डिपोर्टेडमा परिरहेको छन् बढी जसो गरेर।
बाट निष्कासनमा पर्न सक्ने नेपाली टिपिएस अर्थात् टेम्पोररी प्रोटेक्टेड स्टाटसमा रहेकाहरू हुन्। यो संख्या 7,875 जति रहेको अमेरिकी इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अर्थात् होमल्यान्ड सेक्युरिटीले जनाएको छ। नेपालमा सन् 2015मा गएको विनाशकारी भूकम्पलाई कारण देखाएर अमेरिकी सरकारले 19,000 नेपालीलाई अमेरिकामै रही काम गर्न मिल्ने अनुमति अर्थात् टिपिएस हैसियत प्रदान गरेको थियो। टिपिएसको म्याद हरेक वर्ष थपिँदै आएकोमा ट्रम्प प्रशासनले नथप्ने संकेत गरेको छ। यसकारण आगामी जुनपछि टिपिएसको हैसियतमा रहेका 7,000 बढी नेपाली डिपुटेसनमा पर्न सक्छन्।
अहिलेको राष्ट्रपतिको एजेन्डा भनेको नै इमिग्रेन्ट्सहरूको लिमिट कसरी गर्ने अथवा पहिला गभर्मेन्टले दिएको बेनिफिटहरूलाई मुख्यतया बाइडेनहरूको पालामा भएका, ओबामाको पालामा भएको कुरालाई सबैलाई डिस्क्रेडिट गर्ने भन्ने अलिकति सरकारी राजनीतिक इन्ट्रेस्ट पनि भएको भएर रिन्यू नगर्ने सम्भावना धेरै छ।
अमेरिकामा विद्यार्थी पठाउने मुलुकमा नेपाल 10औं स्थानमा पर्छ। पछिल्ला हरेक वर्ष अमेरिकामा नेपाली विद्यार्थी बढिरहेका छन्। अघिल्लो वर्षको नोभेम्बरसम्म अमेरिकामा झण्डै 17,000 नेपाली विद्यार्थी अध्ययनरत छन्, जुन अघिल्लो शैक्षिक सत्रभन्दा 10% बढी हो। आप्रवासन नीति कडा भइरहेको बेला अन्तर्राष्ट्रिय विद्यार्थीहरूमाथि पनि छानबिन भइरहेको छ। यसकारण उनीहरूले कानुनी हैसियत गुम्न नदिन सचेत हुनुपर्नेछ।
काम गर्दाखेरि तपाईँको युनिभर्सिटीको दायराभित्र आएर काम गर्नुलाई स्कुलले पर्मिट दिएको बेलासम्म, त्योभन्दा बाहिर काम गरेको थाहा पाएछ भने, समातेछ भने चाहिँ सेभिस त रिभोक हुन्छ, डिपोर्टेसन पनि पर्न सक्छ, अरू बेनिफिटको लागि पनि एलिजिबल हुँदैन। त्यही भएर स्टुडेन्टहरूलाई चाहिँ रेगुलेसन पहिला पनि यही हो, अहिले पनि यही हो, तर चेन्जेस चाहिँ इन्फोर्समेन्टमा आएको हो अहिले।
अमेरिकामा ग्रीन कार्ड लिने नेपालीको संख्या पनि निकै बढेको छ। होमल्यान्ड सेक्युरिटीले जनाए अनुसार 2 लाखभन्दा धेरै नेपालीले ग्रीन कार्ड लिइसकेका छन्, जसमध्ये 90,000 जतिले अमेरिकी नागरिकता नै पाइसकेका छन्। पछिल्लो नीतिले ग्रीन कार्ड होल्डरहरू पनि अपराध गरेमा वा अमेरिकी कानुन उल्लङ्घन गरेमा समस्यामा पर्न सक्ने देखिएको छ।
ग्रिन कार्ड होल्डरलाई पनि के गर्नुपर्छ भन्दाखेरि तपाईँको हेर्नुहोस्, मुख्यतया त क्रिमिनल एक्टिभिटीहरूमा एकदम टाढा बस्नु पर्यो। ट्याक्स फाइल गर्नुपर्छ, ब्याङ्क स्टेटमेन्टमा मेन्टेन गरेर राख्नुहोस्, बढी जसो गरेर फ्रिक्वेन्टली ट्राभल यता आइराख्नु पनि गइराख्नु पऱ्यो यदि मेन्टेन गर्ने हो भने ग्रिन कार्ड। होइन भने तपाईँलाई 2 वर्षको एकैचोटि रिएन्ट्री हुने ट्राभल डकुमेन्ट लिएर एक्जिट हुनु पऱ्यो, ताकि 2 वर्षसम्म आए पनि हुन्छ। त्यस्ता थुप्रो कुराहरू छन्। ग्रिन कार्ड होल्डरलाई पनि धेरै कन्सर्न चाहिँ हुनुपर्ने सिचुएसन छ।
डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सम्हालेपछि अप्रेलको दोस्रो हप्तासम्म अमेरिकाबाट निष्कासनमा पर्ने नेपालीको संख्या 63 पुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अभ्यागमन कार्यालयले जनाएको छ, जसमा 7 महिला र 56 पुरुष छन्। डिपुटेसन भएकाहरूमा 8 जनालाई चार्टर विमानमा नेपाल छोडिएको थियो भने बाँकी नियमित उडानमा नेपाल पुगेका थिए। कान्तिपुर समाचारका लागि बद्री गौतम, अमेरिका।